मऱ्यो भने के गर्छौ नि? म मऱ्यो भने।
मऱ्यो भने भन्ने होइन है। मऱ्यो भने।
दैव पनि कति निष्ठुरी है। हेर्नुहोस् न, यो दृश्य देख्दाखेरि मलाई त मन नै सहन सकिनँ कि मन थाम्नै सकिनँ, आँखाबाट आँसु आयो। हुन त अब श्रीजना नानु तपाईँ एक्लै त हुनुहुन्न होइन, सबैले तपाईँलाई साथ दिनुहुन्छ, दिइरहनु भएको छ। तर पनि अब जुन आफ्नो मान्छे नै नभइसकेपछि यो दुनियाँमा के गरेर बाँच्ने भन्ने लाग्छ होला तपाईँलाई। अनि मनमा नराम्रो सोच विचार कहिले पनि नल्याउनुहोस्। अब तपाईँले झन् स्ट्रङ भएर विवेक पङ्ग्यानी बाबुको लागि, यानि कि तपाईँको श्रीमानको लागि तपाईँ झन् अब बाँच्नुपर्छ नानु। त्यसैले अब मैले देखेको छैन, चिनेको छैन, तपाईँसँग बोलचाल भएको छैन, तर पनि म आमाको हिसाबले एकदमै एकदमै नरमाइलो लागिरहेको छ। हार्दिक श्रद्धाञ्जली विवेक बाबुपट्टि। तपाईँको त्यो माया, आँखा खोल न भनेको शब्दले एकदमै मेरो मन छोयो, एकदमै रुन मन लाग्यो। अनि मैले योभन्दा पहिलाको भिडियोमा पनि केही बोल्नै नसकेर खालि यो प्रेमिल जोडीलाई जोडीको चाहिँ प्रेम अमर रहोस् मात्रै भनेको थिएँ। अब नभन्दै तपाईँको अब एकजना ससुरा हुनुहुन्छ क्यारे, उहाँलाई तपाईँले खुसी दिन सक्नुपर्छ नानु। तपाईँहरूको प्रेम सधैँभरि अमर रहोस्, अमर रहनेछ र अमर छ नै के अझै पनि। यो जति जुनी तपाईँले एउटा मान्छे भएर जन्मिनुहुन्छ त्यतिखेरसम्म तपाईँको र विवेक बाबुको जोडी बनि नै रहोस्। हेर्नुहोस् न, ल हेर्नुहोस् है दर्शकहरू, अब यो अन्तिम संस्कार यसरी गरिएको रहेछ।